के तपाईहरुलाई थाहा छ दुबईमा सेक्युरिटी गार्डलाई चाहिँ बेसिक स्यालेरी कति दिन्छ र सिराको एलाउन्स भन्ने जुन पैसा हुन्छ जुन सिराले दिन्छ हो त्यो चाहिँ कति पैसा दिन्छ र ओभरटाइम कस्तो कस्तो हिसाबको ओभरटाइम हुन्छ र सबै गरेर चाहिँ सेक्युरिटीले टोटल पाउने पैसा चाहिँ कति हो। आज चाहिँ म तपाईहरुलाई यही भिडियोमा चाहिँ यसको बारेमा फुल डिटेल्स दिनेछु, त्यही भएर चाहिँ यो भिडियो पुरा हेरिदिनु होला हैन। अनि तपाईहरुलाई मेरो बारेमा थाहा छैन भने चाहिँ मेरो नाम मदन हो। हाल म 2 वर्ष कम्प्लिट भइसकेको छ, ठ्याक्कै 2 वर्ष भयो मैले दुबईमा चाहिँ सेक्युरिटी गार्डको काम गर्दै आएको हैन। म मेरो क्याम्पभन्दा ठ्याक्क अलिकति अगाडि आएको छु, त्यो चाहिँ हाम्रो समुद्रदेखि देख्न सक्नुहुन्छ, पछाडि समुद्रको भ्यू छ हैन। सो एकदम राम्रो हाम्रो क्याम्प चाहिँ चारैतिरबाट समुद्रले घेरेको छ क्या। सो त्यहाँ आएर चाहिँ म तपाईँहरूलाई केही इन्फर्मेसन सेक्युरिटीको बारेमा दिउँ भनेर चाहिँ आइरहेको छु हैन। अनि हाम्रो क्याम्प चाहिँ तपाईँहरूलाई म देखाउँछु है त। उयो पछाडि यो सेतो चाहिँ हाम्रो क्याम्प रहेको छ हैन। सो ठ्याक्कै क्याम्पको अलिकति अगाडि यसो आइयो भने चाहिँ यहाँ आउन सकिन्छ, मस्त आरामले बस्ने हो हैन, यसो गफसफ गर्ने हो टाइम मिल्दाखेरि। सर्वप्रथम चाहिँ सेक्युरिटीको बेसिक स्यालेरी कति एज पर सिरा, सिराले चाहिँ दुबईमा सिराले चाहिँ सेक्युरिटीलाई 9 घन्टा काम गरे बापत चाहिँ सेक्युरिटी कम्पनीहरूलाई चाहिँ 1200 रुपियाँ दिन अनिवार्य गरेको छ। 1200 दिराम चाहिँ तपाईहरुले 9 घन्टा काम गरे बापत चाहिँ पाउनुहुनेछ। तर धेरैजना साथीभाइ जस्तै मै पनि 9 घन्टाको ड्युटी अहिलेसम्म गरेको छुइनँ, किनभने धेरै लोकेसन, धेरै प्राय लोकेसन चाहिँ तपाईहरुको 12 घन्टाको हुने गरेको छ। सो 12 घन्टा हामीले ड्युटी गर्दाखेरि चाहिँ हामीले 3 घन्टाको ओभर टाइम पाउँछौँ, एक्स्ट्रा पैसा पाउँछौँ। सो 3 घन्टाको चाहिँ पैसा रहेको छ 342 दिराम। सो 1200मा चाहिँ 342 दिराम जोडियो भने चाहिँ हामीले 12 घन्टाको चाहिँ बेसिक स्यालेरी निस्किन्छ। सो 12 घन्टाको बेसिक स्यालेरी 1542 रुपियाँ हुन्छ। सो 1542 रुपियाँ चाहिँ सेक्युरिटीले 12 घन्टा 26 दिन ड्युटी गरे बापत पाउने हो। र यसमा चाहिँ अझै सिराको एलाउन्स भनिन्छ, सिराले चाहिँ दिने एलाउन्स, सिराले दिने पैसा रहेको छ 700 दिराम। 700 दिराम चाहिँ हरेक सेक्युरिटीलाई चाहिँ सिराको तर्फबाट एलाउन्स आउँछ। सो त्यो एलाउन्स जोड्यो भने चाहिँ हाम्रो टोटल स्यालेरी चाहिँ 2242 दिराम हुन्छ। यो 2242 दिराम चाहिँ हामीले 12 घन्टा ड्युटी 26 दिन गरे बापत चाहिँ पाउने गर्छौँ। र अब अझै यसमा कतिवटा ठाउँमा जस्तै मै पनि म आएको यहाँ 2 वर्ष भइसक्यो र 2 वर्षको अन्तरालमा मैले 2 महिना होला नभर नभर जबरजस्ती पारेर 2 महिना चाहिँ मैले 4वटा छुट्टी पाएँ, नत्र भनेको 2टा छुट्टी, कहिले एउटा छुट्टी, कहिले बिना छुट्टी ड्युटी गरेको छु क्या। सो 4वटा छुट्टी पाएको भनेको मैले सिर्फ यो 2 महिनामा एकचोटि पाएँ होइन, त्यति हो। अनि तपाईँहरूलाई चाहिँ जस्तै अब 26 दिनको त 2242 भयो, अब 28 दिनको कति हुन्छ अनि 29 दिनको कति हुन्छ र 30 दिनको कति हुन्छ भन्ने बारेमा जान्न मन छ भने चाहिँ हरेक दिन 26 दिन सकिसकेपछि हरेक दिन चाहिँ तपाईँहरूको स्यालेरी चाहिँ 85 दिराम, 85, 84 दिरामको हिसाबले चाहिँ प्लस हुँदै जान्छ है। त्यो भएपछि चाहिँ तपाईँहरूले चाहिँ त्यही एड गर्न सक्नुहुन्छ। जस्तै मेरो 28 दिनको मैले स्यालेरी थापेँ भने 2407 दिराम मलाई आउँछ र 30मा 30 दिन गरेँ भने मैले 2552 दिराम मलाई आउँछ है। सो 2552 चाहिँ मलाई 30मा 30 दिन गऱ्यो भने आउँछ। सो त्यसमा चाहिँ तपाईँहरूको 84, 85, 83 समथिङ त्यस्तै छ होइन। सो आज 80को हाराहारीमा छ। सो त्यति चाहिँ तपाईँहरूलाई हरेक दिन एड हुँदै जान्छ र त्यो हिसाबले तपाईँहरूले स्यालेरी पाउनुहुन्छ। धेरै साथीभाइहरूले चाहिँ के कम्प्लेन गर्नुहुन्छ भने अब कतिवटा कम्पनीहरूले चाहिँ 1800 दिइरहेको छ, कसैले 1600 दिइरहेको छ, कसैले 2000 दिन्छ, 30को 30 दिन ड्युटी गराउँछ। अनि कसरी चाहिँ हाम्रो कम्पनीले चाहिँ हामीलाई 1600 मात्र दिन्छ, 1200 मात्र दिन्छ, 1400 मात्र दिन्छ भन्नुहुन्छ। म एउटा के कुरा भन्छु भने जुन पनि कम्पनीहरूले तपाईँहरूलाई 26 दिन 12 घन्टा ड्युटी गरेर 2242 दिँदैन भने त्यो कम्पनीहरूले सिराको रुल फलो गरेको छैन। यहाँ सबै कम्पनीहरूले रुल फलो गरेर हिँड्ने मात्र होइन क्या, कतिवटा कम्पनी नयाँ कम्पनी हुन्छ जुनले चाहिँ स्यालेरी अफोर्ड गर्न सक्दैन, त्यही भएर स्टार्टिङमा उनीहरूलाई अलिकति गाह्रो परेको हुन्छ। त्यही भएर अब तपाईँहरूको आफ्नो इम्प्लोइबाट पनि पैसा काट्ने गर्छ, अब कति थरीको पैसा काट्छ होइन। त्यो भएर चाहिँ नयाँ नयाँ कम्पनीहरू जुन विशेष गरी नयाँ नयाँ कम्पनीहरू छ भने चाहिँ उनीहरूले चाहिँ स्यालेरी अलिकति कम्ती दिने गरेको हुन्छ। र कुनै कुनै कम्पनीहरू चाहिँ त्यस्तै अब हुन्छ नि, अब इलिगल रूपमा खोलेको जस्तै हिसाबले खोलेको छ भने पनि तिनीहरूले तपाईँहरूलाई स्यालेरी कम्ती दिन्छ। दुबईको सिरामा चाहिँ सेक्युरिटीले थाप्ने हो भनेको 2550 52 दिराम।
सो त्यति चाहिँ तपाईँहरूको स्यालेरी हुन्छ। अनि तपाईँहरूलाई चाहिँ अब यति 2550 रुपियाँ आयो, दिराम आयो भने चाहिँ कति पैसाले चाहिँ खाने, कति पैसा चाहिँ हामीले घर बचाउन सक्छौँ भन्ने बारेमा तपाईँहरूलाई केही आइडिया चाहिएको छ भने मैले अलरेडी भिडियो बनाएको छु। यो यतापट्टि तपाईँहरूको जुन भिडियो देखिराख्नु भएको छ यो चाहिँ दुबईमा सेक्युरिटी गार्डको खानामा कति खर्च हुन्छ र पैसा कति बच्छ भन्ने छ। सो प्लिज हेरिदिनु होला। सो आजको लागि यति भन्दै बिदा मागेँ। Thank you so much, bye bye.